कवि सरले सोध्दैनु त हिजो के पढाउनु भयो भनेर। मैले हिजो रेकर्डिङ गरेको छु, सुरुमै गरिदिएको छु।
नै सर, ग्रुपमा चाहिँ अपलोड गर्नु भएको छैन भने कि कवि सरले रेस्पोन्स गरिरहनु भएको छैन कि हिजोदेखि भनिरहेको छ।
कवि उहाँ होला नि, इन्डियातिर होला नि कवि सर।
जहिले ढिलो हाल्नुहुन्छ।
ल म भनिदिउँला नि त भाइ। ल
हस् हुन्छ, हस् हस् सर।
ल ल ल भाइ ल। अब हामीले हिजो बडीवालसँग पढाएको थियौँ है हामीले, अनि सेडेन्टरी इकाइनोडर्म्सहरूको बारेमा पनि पढाएका थियौँ। तर हिजोको अलिकति बाँकी छ है, त्यो बडीवाल हामीले पढ्न बाँकी छ होइन। र त्यो मैले तिमीलाई हिजोको क्लासमा जो बडीवाल पढाएको थिएँ के को भन्दा पनि यो इकाइनोडर्माटा है, हिजो जो विद्यार्थी आएको थिएन नि होइन, त्यसलाई म भनिदिइहाल्छु। हामीले फाइलम इकाइनोडर्माटा सुरु गरिसकेको छौँ। ल सुन है, फाइलम हो प्लस टू भन्दा लगभग 1.5 अथवा 2 टाइम्स बढी पढ्नै पर्छ भाइ।
सर सर
के अरे भाइ,
स्लाइड हेराइरहेको छैन सर।
स्लाइड हेरेको छैनौ र?
देखाइरहेछ त?
देखिरहेको छ सर, उसकोमा
आइरहेछ आइरहेछ।
तिम्रो स्लो भएको होला कान्छा, एकचोटि हेर त,
छैन सर।
तिम्रो स्लो भएको हो कि मेरो स्लो भएको हो कि? ल ल ठिक छ।
हजुर ठिक छ सर।
अब हेर त, अब हिजो तिमीलाई मैले बडीवाल त पढाइहालेँ होइन, तर तिमीलाई मैले त्यहाँ एउटा कुरो मैले भन्न पर्ने थियो। अब ठिक छ, भनिहाल्छु म तिमीलाई। तिमीले हिजोको क्लासमा नि सेडेन्टरी, यसलाई अल्सो कल सेसाइल इकाइनोडर्म्स है, कुन क्लास भनेर पढेको थियौ सम्झ त ल? कुन क्लास भनेर पढेको थियौ ल सम्झ त? हिजो पढेको क्लासमा क्लास क्रिनोइडिया,
क्रिनोइडिया।
यस है, क्लास क्रिनोइडिया होइन। तर अब क्वेसन चेन्ज सुन भाइ, क्वेसन चेन्ज है, अलिकति क्वेसन चेन्ज गरिदिन्छु है। क्वेसन यस्तो छ, तिमी एन्सर के दिने यहाँ है, the sedentary echinoderms है, the sedentary echinoderms belongs to the group हैन। अप्सन एमा ल्युथेरोजोआ है, अप्सन बीमा पलम्याटोजोआ हैन, त्यसलाई अप्सन सीमा एस्टेरोइडिया हैन, र अप्सन डीमा तिमीलाई होलोथ्युरिडिया। ल भन त, अब यस्तो अप्सन राख्दै भने एन्सर के दिने होला?
सर यो इलिउथेरोजोआ हुन्छ त्यही ग्रुपमा पनि।
ल भन त, इलुथेरोजोआ भयो कि पल्म्याटोजोआ भयो?
ए सर इलिउथेरो।
ए कान्छा तिमी पनि हावै मान्छे रहेछौ, अलिक मिलाएर भन न कान्छा, एउटा अलिकति मिलाएर भन त ल, तिमीले भनेको भएन नि त है। यहाँ हेर, यहाँ हेर, यहाँ हेर है, यहाँ हेर। हुन त अब हाम्रो सिलेबस के हो भन्दा, क्लासेसम्म पढा भनेको नि होइन, तर एउटा कुरो के याद गर भन्दा यो जुन इकाइनोडर्माटा छ नि होइन, न त म क्लासिफिकेसनमा पनि भनिदिइहाल्छु, यो इकाइनोडर्माटा फाइलम हो होइन, यो त फाइलम हो र यो फाइलमभित्र तिमीले दुईटा सब फाइलम पाउँछौ है, दुईटा सब फाइलम भनेर पाउँछौ नि होइन। एउटा सब फाइलमको नाम चाहिँ इलुथेरोजोआ हो, बुझौ, एउटा सब फाइलमको नाम इलुथेरोजोआ हो र अर्को सब फाइलमको नाम के भन्दा पल्म्याटोजोआ भन्छ यहाँ है, अर्को सब फाइलमको नाम पल्म्याटोजोआ होइन। अन्तिममा मैले हिन्ट्स दिन्छु है, यहाँ इलुथेरोजोआमा नि इलुथेरोज भन्छ नि होइन, यसको मतलब के हुन्छ? फ्री। यहाँ है, यसको मतलब के हुन्छ? फ्री है। र पछाडि जोइस झुन्डेको छ नि भाइ, जोइस झुन्डेको छ नि होइन, यसको अर्थ के हुन्छ भन्दा एनिमल हुन्छ है। अब यो पल्म्याटोजोआमा हेर त भाइ, पल्म्याटोजोआमा भन्छ नि होइन, पल्म्याटोजोआमा पल म्याटोज भन्छ नि होइन, त्यो पल म्याटोजको अर्थ हुन्छ स्टक। ल भन अब एन्सर के भयो? अब भन एन्सर के भयो? ल भन अब त एन्सर देऊ न मलाई। पल्म्याटोजको अर्थ हुन्छ स्टक। ल भन त अब स्टक भन्ने बित्तिकै ल भन त यो स्टक भयो र यो बटम भयो होइन, यो स्टक भयो, यो बटम भयो र यो बटममा अडिनको लागि त स्टक छ कि छैन?
है। मतलब आज तिमीलाई एउटा कुरो के थाहा भन्दा यहाँ है, अब यो सबै कुरो मैले मेटाएँ नि होइन, एउटा कुरो तिमीलाई आज के थाहा भन्दा यहाँ है, सबै कुरो म मेटाएर यहाँ एउटा तिमीलाई भन्न गइरहेको छु यहाँ है। सब फाइलम है, सब फाइलम ल्युथेरोजोआ है। अर्को सब फाइलम यहाँ है, सब फाइलम पलम्याटोजोआ भन्छ यहाँ है, पलम्याटोजोआ भन्छ नि होइन। अब हेर है, त्यसो भए ल्युथेरोजोआ भन्छ नि होइन, यसको हामीले के भन्यौँ? फ्री भनेको छौँ नि होइन। र हेर है, यहाँ पलम्याटोज भनेको छ नि होइन, यहाँ पलम्याटोजको अर्थ के भनेको छ? स्टक है। यसको पनि के भन्छ? स्टक। मतलब यो त इलुथेरोजोआमा कुन कुन क्लासेस पर्छ? यो त सब फाइलम हो। अब यसभित्र कुन कुन क्लासेस पर्छ भन्दा एउटा एस्टेरोइडिया क्लास पर्छ यहाँ है, अर्को ओफिरोइडिया क्लास पर्छ है, अर्को इकाइनोइडिया क्लास पर्छ है, इकाइनोइडिया क्लास। र अर्को क्लासको नाम तिमी के भन्छ? होलोथेरोइडिया क्लास पर्छ, ठिक छ। त्यसो भए भन, पलमेटोजोआमा कुन क्लास पर्छ? एउटै क्लास पर्छ, त्यो क्लासको नाम के हो? क्रिनोइडिया हो। अब ओके भाइ, अब ओके। ल भन त, हिजो तिमीले पढेको हो स्टक भएको है, स्टक फर के त सेसाल ह्याबिट है, कुन क्लास भनेर पढेको छ? ल भन त, कुन क्लास भनेर पढेको छ? क्रिनोडिया हो कि होइन? ल भन, अब क्रिनोडिया कुन सब फाइलमको हो?
क्रिनो। हो सर।
प्लमेटोजोआ। त्यसो भए अघिको एन्सर के भयो? पल्मेटोजोआ। अब क्लियर भाइ? अब क्लियर भयो?
भयो सर।
भयो नि होइन? अब सबलाई क्लियर भयो नि होइन? गुड। त्यही मैले भन्छु नि भाइ, कहिले कहिले हामीले सब फाइलम पनि सोधेको हुन्छ होइन। हुन त अब अहिलेसम्म पल्मेटोजोआ इलोथेरोजोआबाट क्वेसन त आएको छैन, त्यही पनि हामीले अलिकति ब्याकअप पनि राख्नुपर्छ है। ल ल सुन है, बुझ्नु भाइ? ल बुझ्नु भाइ, यहाँ हाम्रो भाइले के भनेछ, ऋषि भाइले पेडिसिलरी एन्ड स्पाइन प्रेजेन्ट और एब्सेन्ट गर्नुभयो क्लासेसको बी, क्लासेसको बी भनेको छ भाइ। त्यो बी भन्ने यहाँ लाग्दैन क्या एन्सर, बुझ्नु भाइ? यहाँ तिमीलाई एउटा कुरो मलाई भन त, यहाँ अप्सनमा क्रिनोडिया छैन भने त त्यो कुन सबफाइलममा पर्छ? पल्मेटोजोआ भनेर टिक लाउनु पर्यो कि परेन त? पर्यो नि भाइ, गुड। ल अब सुन है, ल लेट्स हिजोको लागि कन्टिन्यू गरौँ है। ल र हिजो मैले तिमीलाई बडीवाल पढाउँदै थिएँ है। र हिजो जो जो आएको थिएनौ नि होइन, मैले बडीवालमा सबैभन्दा पहिला इपिडर्मिस पढाएको थिएँ है, इपिडर्मिस पढाएको थिएँ है। त्यस पछाडि बडीवालमा के हुन्छ? डर्मिस पार्ट हुन्छ है, डर्मिस पार्ट हुन्छ। र डर्मिस पछाडि के हुन्छ? मसल्सको पार्ट हुन्छ। र मसल्स पछाडि के हुन्छ भन्दा सिलोमिक इपिथेलियम हुन्छ भनेको थिएँ नि होइन, सिलोमिक इपिथेलियम हुन्छ भनेको थिएँ नि होइन। गुड है। अब एकचोटि सम्झ त, इपिडर्मिसमा के हुन्छ? पेडिसेलरी हुन्छ है, पेडिसेलरी हुन्छ, यसको हामीले बारेमा बुझिसकेका छौँ। र इपिडर्मिसमा के हुन्छ भन्दा क्यालकेरियस स्पाइन्स हुन्छ है, क्यालकेरियस स्पाइन्स हुन्छ र यसको बारेमा हामीले भनिसकेका छौँ। र तिमीलाई मैले यो पनि कन्सेप्ट दिएको छु कि भाइ पाँचवटा क्लासेस मध्ये कुन क्लासमा पेडिसिलरी हुने, कुन क्लासमा स्पाइन हुने, त्यो सबै मैले भनिसकेको छु होइन। ल अब तिमी आऊ, यो जुन क्यालकेरियस स्पाइन्स भनेको छ नि होइन, र सम्झ एकचोटि, क्यालकेरियस स्पाइन्स भनेको चाहिँ यो भन्ने बित्तिकै which forms the है, फर्म्स the exoskeleton of के भन त, that is call echinoderms है। यो इकाइनोडर्म्सको के हो भन्दा एक्जोस्केलेटन हो, जो हामीले पढिसकेको छौँ, ठिक छ। ल अब तिमी जाउ त डर्मिस भन्छ नि होइन, डर्मिस। अब हामी बडीवालमा के बारेमा पढिरहेको छौँ? डर्मिस है। ल भन त, इपिडर्मिसमा पेडिसेलरी र अर्को स्पाइन्स हुन्छ भने ल भन त डर्मिसमा चाहिँ के हुन्छ होला? ल भन त कसरी डर्मिसमा चाहिँ के हुन्छ? ल सुन है, डर्मिसमा के हुन्छ? डर्मिस कन्टेन है इन्डोस्केलेटन है। यहाँ डर्मिसमा चाहिँ के हुन्छ? इन्डोस्केलेटन हुन्छ। र त्यो इन्डोस्केलेटनलाई तिमी के भन्दो रहेछौ थाहा छ? क्यालकेरियस प्लेट भन्छ है। यसलाई तिमी के भन्छ? क्यालकेरियस प्लेट भन्छ। र यसलाई तिमीले अल्सो कल के पनि भन्छ? ओसाइकल्स पनि भन्छ है। त्यसो भए अब एउटा कुरो याद गर त, इपिडर्मिसमा क्याल्केरियस स्पाइन्स हुन्छ है, त हामीलाई थाहा भयो। र यो क्याल्केरियस स्पाइन्स भनेको इकाइनोडर्म्सको एक्जोस्केलेटन हो है। र डर्मिसमा चाहिँ के हुन्छ? इन्डोस्केलेटन हुन्छ। र त्यो इन्डोस्केलेटनलाई तिमी के भन्छ? क्याल्केरियस प्लेट अथवा के भन्छ? ओसाइकल भन्छ। र तिम्रो जानकारीको लागि भन्छु सुन है, सबलाई जानकारीको लागि भन्छु, चाहे इकाइनोडर्म्समा एक्जोस्केलेटन होस् है, चाहे इकाइनोडर्माटामा इन्डोस्केलेटन होस् है, इन्डोस्केलेटन होस्, र यो स्केलेटनको जो ओरिजिन हुन्छ नि भाइ, त्यो ओरिजिन भनेको के हुन्छ? That is called mesodermal ओरिजिनको हुन्छ है, मेजोडर्मल ओरिजिनको हुन्छ है। र यो कुरो पनि तिमीलाई थाहा भयो कि भाइ, सबै इकाइनोडर्म्समा चाहिँ यो जुन क्याल्केरियस प्लेट भन्छ नि भाइ, हेर सबै इकाइनोडर्म्समा एक्जोस्केलेटन हुन्न, तर सबै इकाइनोडर्म्समा चाहिँ इन्डोस्केलेटन चाहिँ हुन्छ है, इन्डोस्केलेटन हुन्छ है। सबैमा चाहिँ एक्जोस्केलेटन हुँदैन र सबैमा इन्डोस्केलेटन हुन्छ, त्यसलाई क्याल्केरियस प्लेट भन्छ। र एक्जोस्केलेटनलाई क्याल्केरियस के भन्छ? स्पाइन्स भन्छ। र चाहे एक्जोस्केलेटन होस् चाहे एन्डोस्केलेटन होस्, तिनीहरूको ओरिजिन भनेको मेजोडर्मल ओरिजिनको हुन्छ। र यति पढ्दा पुगिहाल्छ है। ल अब तिमी मसल्समा जाऊ त, र यो मसल्सबाट क्वेसन छैन है। र मसलबाट सोध्ने क्वेसन भनेको चाहिँ एउटा यदि सोधिहालेछ भने नबिर्सिने, बडी वालमा स्मुथ मसल हुन्छ है। र यो जुन सिलोमिक एपिथेलियम छ नि होइन, अब सिलोमिक एपिथेलियम किन? किनभने इकाइनोडर्म्समा प्रेजेन्स अफ के भन त ट्रु सिलम हुन्छ है। इकाइनोडर्म्समा ट्रु सिलम हुन्छ र त्यो ट्रु सिलम जो छ नि होइन, यसलाई तिमी कल के भन्दो रहेछौ? एन्टेरोसिलम भन्छ है। यसलाई तिमी के भन्छौ? एन्टेरोसिलम है। अब कसैले मलाई भन्न सक्छौ एन्टेरोसिलम भनेको के हो? कसैले मलाई भन्न सक्छौ एन्टेरोसिलमको मिनिङ के हुन्छ है? पहिला एउटा काम गर न, तिमी एउटा काम गर त, इन्टेरोसिलम अहिले नपढ, अहिले छोडिदेऊ, इन्टेरोसिलम भनेर तिमीले अहिले बिर्स। तर तिमीलाई एउटा कुरो म सोध्छु होइन, यहाँ तिमीले ग्रुपहरू पढ्छौ नि होइन, पढ्छौ तिमीले के पढ्छौ हेर न भाइ, एउटा कुरो के भन्छु हेर त, तिमीले प्रोटोजोआको मिनिङ पढ्छौ है, तिमीले अर्को मेटाजोआ भनेर पढ्छौ है, मेटाजोआ भनेर पढ्छौ, तिमीले अर्को इन्टेरोजोआ भनेर पढ्छौ होइन। यहाँ तिमीले इन्टेरोजोआ भनेर थाहा छ कि यो कस्तो ग्रुप हो थाहा छ कसैलाई? थाहा छ इन्टेरोजोआको मिनिङ के हुन्छ थाहा छ कसैलाई? यहाँ र मैले यहाँ लेखेको है, यहाँ र मैले यो यहाँ इन्टेरोजोआ भनेर लेखेको छु, यहाँ र इन्टेरोजोआ भनेर लेखेको छु र मैले यहाँ इन्टेरोसिलम भनेर लेखेको छु है। अहिले तिमीले एउटा काम गर त, अहिले यो इन्टेरोसिलमतिर नजाऊ है, तर तिमीले यहाँ इन्टेरोजोआको मिनिङ मलाई भन्न सक्छौ? कसैले मलाई भन्न सक्छौ? र यहाँ दुईटा मिनिङ छ है, एउटा इन्टेरो भन्छ नि, इन्टेरो है, अर्को जुवा भन्छ नि होइन। अब सुन त, र यो इन्टेरोजुवाको मिनिङ के हुन्छ? जुन जन्तुमा नि वेल डेभलप्ड है, वेल डेभलप्ड डाइजेस्टिभ ट्र्याक्ट हुन्छ नि, जो जन्तुमा वेल डेभलप्ड डाइजेस्टिभ ट्र्याक्ट हुन्छ नि होइन, त्यो जन्तुलाई कुन ग्रुपमा राख्दो रहेछ न त? इन्टेरोजुवा। मैले यति भन्न खोजेको मिनिङ के हो भन्दा इन्टेरोको अर्थ हुँदो रहेछ डाइजेस्टिभ ट्र्याक्ट अथवा यसलाई के भन्छ? एलिमेन्टरी क्यानल भनेको क्या। यहाँ इन्टेरोको अर्थ हुँदो रहेछ डाइजेस्टिभ ट्र्याक्ट अथवा तिमी के भन्छौ? एलिमेन्टरी क्यानल भन्छौ। अब यहाँ इन्टेरो झुन्डेको हो कि होइन? हो। त्यसमा काहीँ न काहीँ यो सिलम भनेको त एलिमेन्टरी क्यानलसँग रिलेटेड भयो कि होइन? तिमी आफै सोच त ल है, तिमी आफै सोच त, काहीँ न काहीँ यो इन्टेरोसिलम भनेको त एलिमेन्टरी क्यानलसँग रिलेटेड रहेछ। अब कसरी रिलेटेड रहेछ? अब यहाँ है, यहाँ त तिमीले एउटा काम, म एउटा काम पहिला एउटा तिमीलाई क्वेसन सोध्छु है, अनि मात्रै इन्टेरोसिलम बुझाउँछु। करेक्ट एबाउट ग्यास्ट्रुला स्टेज, यहाँ है, करेक्ट एबाउट ग्यास्ट्रुला स्टेज है। अप्सन एमा ब्लास्टोसिल ओपन इन्टु ब्लास्टोपोर है, ब्लास्टोपोर है, र अप्सन बीमा आर्केन्टेरोन है ओपन इन्टु ब्लास्टोपोर। पहिला भन त यसको एन्सर के होला? पहिला भन यसको एन्सर के हो?
बी हुन्छ।
अब त ग्यास्ट्रुला स्टेजको करेक्ट अप्सन के हो? ब्लास्टोसिल ओपन इन्टु ब्लास्टोपोर हो कि आर्केन्टेरोन ओपन इन्टु ब्लास्टोपोर हो? ल भन त एन्सर के हो? तिमी भन्छौ यस गुड है। एन्सरमा आर्केन्टेरोन ओपन इन्टु के भन त ब्लास्टोपोर है। आर्केन्टेरोन ओपन इन्टु तिमी के भन्छ? ब्लास्टोपोर है। र तिमीलाई थाहा छ भाइ, यो आर्केन्टेरोन भनेको के हो? यो भनेको प्रिमिटिभ गट हो है। आर्केन्टेरोन भनेको प्रिमिटिभ के हो? गट हो। मतलब आर्केन्टेरोनबाट पछि के बनेको हुँदो रहेछ न त, यसबाट पछि के बनेको हुन्छ? एलिमेन्टरी क्यानल बनेको हुँदो रहेछ है। र यो जुन एलिमेन्टरी क्यानल छ है, यसलाई तिमीले अल्सो कल के पनि भन्छ? गटवाल पनि भन्छ है, यसलाई गटवाल पनि भन्छ नि होइन। त्यसो भए आर्केन्टेरोन भनेको प्रिमिटिभ गट हो, यसबाट पछि एलिमेन्टरी क्यानल अथवा के बनेको हुन्छ? गटवाल बनेको हुन्छ है। अब यहाँ है, अब तिमीलाई म देखाइदिन्छु, हेर त, यहाँ यो आर्केन्टेरोन हो, सबले अगाडि हेर है, यो आर्केन्टेरोन क्याभिटी हो ग्यास्ट्रुला स्टेजमा, र यो आर्केन्टेरोन क्याभिटीको ओपनिङ जो छ नि होइन, यसलाई तिमी के भन्छ? ब्लास्टोपोर भनेको हुन्छ है। र यो ब्लास्टोपोरबाट के भन्छ सुरुमा हेर है भाइ, ब्लास्टोपोरबाट सुरुमा के बनेको हुन्छ? एनस बन्छ है। त्यसपछि है, त्यस पछाडि यसबाट के बनेको हुन्छ? माउथ बनेको हुन्छ। त्यो हामीले ड्युटेरोस्टोम भनेको छ कि छैन भन त ल? हिजो हामीले भनेको हो कि ड्युटेरोस्टोम भनेको हो कि होइन भाइ?
यस सर, हो।
हेर त, ए ब्लास्टोपोरबाट सुरुमा एनस बन्छ, त्यस पछाडि माउथ बन्छ। यसलाई that's why हामीले इकाइनोडर्माटालाई के राखेका छौँ? ड्युटेरोस्टोममा राखेका छौँ नि होइन। ल अब सुन है, अब तिमी एकचोटि हेर त, यो आर्केन्टेरोन छ नि होइन, अब हेर यसको आर्केन्टेरोनको ल्याटरल साइडमा हेर त, यो आर्केन्टेरोनको ल्याटरल साइड पनि यसरी आउट पकेटिङ अथवा पचेसहरू डेभलप हुन्छ र है। हेर यो ल्याटरल साइडमा यस्तो पचेसहरू डेभलप हुन्छ, यसलाई तिमी के भन्छ? पचेस है। यसलाई तिमी के भन्छ? पचेस भन अथवा आउट पकेटिङ भन है। यसलाई आउट तिमी के भन्छ? पकेटिङ अफ के भन्छ? आर्केन्टेरोन है। अब हेर त, आउट पकेटिङ अफ के भन्छ? आर्केन्टेरोन। अब हेर है भाइ, अब यो आर्केन्टेरोनको ल्याटरल साइडमा पचेस डेभलप हुन्छ, पछि यो पचेस छुटिन्छ र यो पचेस छुटेर छुट्टै क्याभिटी बनेको हुन्छ नि होइन, पचेस छुट्यो होइन र छुटेर क्याभिटी बनेको हुन्छ नि, यो क्याभिटीको नाम तिमी के भन्छ? इन्टेरोसिलम भन्दो रहेछ। अब तिमी आफै भन त, काहीँ न काहीँ इन्टेरोको अर्थ एलिमेन्टरी क्यानल हो। अब तिमी आफै सोच त, आर्केन्टेरोनबाट पछि एलिमेन्टरी क्यानल बनेको हुन्छ। अब यही आर्केन्टेरोनको पचेसबाट एन्टेरोसिलम बनेको छ भने त्यो भएर हामीले इन्टेरोको अर्थ एलिमेन्टरी क्यानल भन्ने कुरो मिलो कि मिलेन भन त ल भाइ, मिलो कि मिलेन? तिमी आफै भन त ल।
मिल्यो।
मिलो नि होइन, मिलो नि। काहीँ न काहीँ सुन त, इन्टेरोको अर्थ हुन्छ एलिमेन्टरी क्यानल। अब हेर भाइ, अब आर्केन्टेरोन भनेको पनि त फ्युचर गट हो है, त्यसैबाट नै आएर यो इन्टेरोसिलम बनेको हुँदो रहेछ नि त। त्यसो तिमीलाई थाहा भयो कि इन्टेरोसिलम जो छ होइन, यसको मिनिङ के हुँदो रहेछ भन्दा इन्टेरोसिलम भनेको नै फर्मड फ्रम the है, फ्रम the पचेज अफ है, तिमी के भन्छ? पचेज अफ आर्केन्टेरोन है, formed from the pouches of archenteron, अथवा यसलाई नै यसरी पनि भन्न सकिन्छ, इन्टेरोसिलम भनेको नै सुन है, आउट पकेटिङ अफ, सुन है भाइ, आउट पकेटिङ अफ तिमी के भन्दो रहेछौ? आर्केन्टेरोन भाइ, बुझ्यौ नि। त्यसो भए जुन क्याभिटी भनेको चाहिँ आर्केन्टेरोनको पचेसबाट बनेको हुन्छ, त्यस्तो क्याभिटीलाई तिमी के भन्छ? एन्टेरोसिलम भन्दो रहेछ। जुन क्याभिटी आर्केन्टेरोनको पचेसबाट बनेको हुन्छ, त्यस्तो क्याभिटीलाई तिमी के भन्दो रहेछौ? एन्टेरोसिलम भन्दो रहेछ। ल भन, कन्सेप्ट क्लियर भयो कि भएन? ल भन त, सबैलाई कन्सेप्ट क्लियर भयो कि भएन? इन्टेरोको अर्थ हुन्छ एलिमेन्टरी क्यानल, मतलब आर्केन्टेरोन भनेको फ्युचर गट हो, त्यही फ्युचर गटको पन्चबाट अब यो क्याभिटी बनेको हुँदो रहेछ। That's why यो क्याभिटीको नाम तिमी के भन्दो रहेछौ? एन्टेरोसिलम भन्दो रहेछौ। ल भन, क्लियर?
Yes sir.
Concept clear भयो?
इन्टेरोको मिनिङ के भन्नु सर? इन्टेरोको मिनिङ?
इन्टेरोनको मिनिङ एलिमेन्टरी क्यानल भनेको क्या।
त्यो किन छुट्छ सर, के को लागि?
अब यो सुन भाइ, यहाँ र, अब सुन भाइ, यहाँ र छुट्छ भने किन छुट्छ भन्ने कुरो हुँदैन नि यहाँ है।
त्यो आउट के अरे ऊ।
जस्तो के अरे, अब यो क्याभिटी भनेको त यति त एलिमेन्टरी क्यानल हो, ल त यति त एलिमेन्टरी क्यानल हो। अब बुझ्यो त, अब यो यति त एलिमेन्टरी क्यानल हो है।
हो सर।
अब यो त पछि एलिमेन्टरी क्यानलमा कन्भर्ट भइदिइहाल्छ र यो त छुट्यो नि भाइ। अब यो सधैँ त हुँदैन, यो त अब सधैँ त हुँदैन है, किनभने एलिमेन्टरी क्यानलमा प्वाल परेर त हुँदैन है। ल अब त बुझ्यो नि भाइ, ल यति कुरो दिमागमा राख।
Yes sir.
त्यसमा तिमीले अब कसैले मलाई भन त, यो जुन इन्टेरोसिलम छ नि होइन, अब हेर है, इन्टेरोसिलम भयो होइन, अर्को ड्युटेरो हिजो पढेको ड्युटेरोस्टोम भयो होइन, अनि अर्को मेजोडर्मल स्केलेटन है। हेर त इकाइनोडर्माटामा मेजोडर्मल स्केलेटन हामीले सबै कुरो पढ्यौँ नि भाइ। यो क्यारेक्टर इकाइनोडर्माटाले के गर्छ? कोडाटासँग के गर्दो रहेछ? कोडाटासँग के गर्छ? सेयर गर्छ। त्यही भएर न हामीले इकाइनोडर्माटालाई इन्भर्टिब्रेटको टपमा राखेको रहेछौँ, जसले इन्टेरोसिलम भयो, ड्युटेरोस्टम र मेजोडर्मल स्केलेटन भनेको कोडाटासँग सेयर गर्छ। That's why इकाइनोडर्माटालाई इन्भर्टिब्रेटको टपमा राखिँदो रहेछ। ओके, ल अब सुन त, अब लास्टमा कन्क्लुजन है भाइ, लास्टमा कन्क्लुजन के के निक्ल्यो? लास्टमा कन्क्लुजन के के निक्ल्यो भन्दा यहाँ है, बडी वालमा तिमीले एपिडर्मिसमा एक्जोस्केलेटन हुन्छ, त्यसलाई क्याल्क्रियस स्पाइन्स भन्छ। एपिडर्मिसमा पेडिसिलरी हुन्छ, पेडिसिलरी र क्याल्क्रियस स्पाइन भनेको सबै इकाइनोडर्म्समा हुँदैन, तर यो जुन डर्मिसमा इन्डोस्केलेटन छ नि क्याल्क्रियस प्लेट, यो चाहिँ सबै इकाइनोडर्म्समा हुन्छ। बडी वालमा मसल्स भनेको स्मुथ मसल हुन्छ र सिलोमिक एपिथेलियम हुन्छ, किनभने टु सिलम हुन्छ, त्यसको नाम एन्टेरोसिलम हो। र यो एन्टेरोसिलम भनेको चाहिँ आर्केन्टेरोनको पचेसबाट डेभलप भएको हुँदो रहेछ है। त्यो हामीले आउट पकेटिङ अफ आर्केन्टेरोन भन्न पनि मिलो अथवा फर्म फ्रम the पचेस अफ हामी के भन्छौँ? आर्केन्टेरोन भन्छौँ। ल अब यति पढिसके पछाडि हामीले अब जाउँ अगाडि। अब म तिमीलाई लान्छु डाइजेस्टिभ सिस्टममा है। अब हामीले इकाइनोडर्माटामा के पढ्छौँ भन्दा डाइजेस्टिभ सिस्टम है।
सर
ल भन
एकाइनोडर्माटाले कोडाटासँग के गर्छ सर, त्यो बुझेन सर.
है कान्छा, तिमीलाई मैले कतिचोटि भने, हिजो पनि भने, हिजो तिमी क्लासमा थियौ? हिजो क्लासमा थियौ कि थिएन?
Yes sir.
ल भन त। ल सुन है, यहाँ र है, यहाँ र फाइलम इकाइनोडर्माटामा है, फाइलम इकाइनोडर्माटामा है इन्टेरोसिलम हुन्छ, क्याभिटी है, यो क्याभिटीको नाम इन्टेरोसिलम हुन्छ है। फाइलम इकाइनोडर्माटा भनेको ड्युटेरोस्टोमियल फाइलम हो है, ड्युटेरोस्टोमियल फाइलम हो है। र इकाइनोडर्माटामा मेजोडर्मल है स्केलेटन हुन्छ है, स्केलेटन हुन्छ है। अब यो क्यारेक्टर सुने भाइ, अब सुन त, यी क्यारेक्टर्स है, यी क्यारेक्टर्स है फाइलम कोड्राटामा पनि हुन्छ है, कोड्राटामा पनि हुन्छ है, फाइलम कोड्राटामा पनि हुन्छ है। तर मैले लास्टमा के भने है, त्यसो भए लास्टमा के भन्छ, इकाइनोडर्माटाले सुन भाइ आफ्नो कुन कुन क्यारेक्टर कोड्राटासँग त्यो र इकाइनोडर्माटाले है आफ्नो है कुन कुन क्यारेक्टर्स है, आफ्नो कुन कुन क्यारेक्टर्स है कोड्राटा है सँग सेयर गर्दो रहेछ है, सेयर गर्छ। थाहा भयो अब? थाहा भयो भाइ? अब बुझेको बुझेनौ?
Yes sir, yes sir.
बुझ्यो नि भाइ, तिमीलाई मैले जति लेखेँ हेर्दा कान्छा हेर्दै कुल भएर तिमी सोच त। हेर यो इन्टेरोसिलम इकाइनोडर्माटामा छ, कोडाटामा पनि छ। ड्युटेरोस्टोम इकाइनोडर्माटामा पनि छ, कोडाटामा पनि छ। मेजोडर्मल स्केलेटन इकाइनोडर्माटामा पनि छ, कोडाटामा पनि छ। त्यसो भए इकाइनोडर्माटाले आफ्नो कुन कुन क्यारेक्टर कोडाटासँग सेयर गर्छ भनेर तिमीलाई क्वेसन सोध्यो भने इन्टेरोसिलम, ड्युटेरोस्टोम र मेजोडर्मल स्केलेटन। अब बुझ्नु भाइ? ल अब चाहिँ नसोध है भाइ, यति मैले डेप्थ पढाइदिएको छु नि भाइ, यति मजाले डेप्थ पढाइदिएको छु, अब चाहिँ तिमीले नबिर्सिने। ल अब त्यस पछाडि हामी जाउँ डाइजेस्टिभ सिस्टममा है। ल सबैभन्दा पहिला डाइजेस्टिभ सिस्टम मतलब एलिमेन्टरी क्यानल। डाइजेस्टिभ सिस्टम लेख्न पाइन्छ नि, किनभने एलिमेन्टरी क्यानल हुन्छ क्या भाइ है। डाइजेस्टिभ सिस्टम लेख्न पाइन्छ किनभने एलिमेन्टरी क्यानल हुन्छ। ल भन त, अब यिनीहरूको एलिमेन्टरी क्यानल भनेको कम्प्लिट हुन्छ कि इनकम्प्लिट हुन्छ कि एब्सेन्ट हुन्छ भाइ? ल भन त, हिजो पढेको।
Complete X sir.
ल भन त, एलिमेन्टरी क्यानल कस्तो हुन्छ होला? कम्प्लिट हुन्छ हो? ल अब सुन है, त्यसो हामीले भन्छौँ यिनीहरूको एलिमेन्टरी क्यानल भनेको के हुन्छ? बकैदा कम्प्लिट हुन्छ है, बकैदा के हुन्छ? कम्प्लिट हुन्छ है, कम्प्लिट हुन्छ है। र तिनीहरूले कम्प्लिट हुन्छ, त्यो भएर नै हामीले हिजो पढेको जो बडी प्लान छ, हामीले हिजो पढेको थियो फाइलम इकाइनोडर्माटामा बडी प्लान है, त्यही भएर नै हामीले के भनेको छौँ? ट्युब विथ इन अ के पढेको छौँ? ट्युब बडी प्लान भनेर पढेको हो कि होइन है। अब यो बडी प्लानमा त हामीले एलिमेन्टरी क्यानल कम्प्लिट भन्छौँ है। ल सुन, अब बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। सुन है, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। सबै इकाइनोडर्म्समा एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ, तर मलाई त्यस्तो क्लासको नाम देऊ त जसमा चाहिँ इनकम्प्लिट एलिमेन्टरी क्यानल हुन्छ। ल बताऊ, ल भन, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो, साइन्स अफ एक्सेप्सन हो है। त मलाई त्यस्तो सुन न, त्यस्तो इकाइनोडर्म्सको नाम देऊ जसमा के हुन्छ एक्सेप्ट। ल भन त, एक्सेप्ट जसमा माउथ हुन्छ है, हुन्छ तर एनस चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ। ल भन त, यो एक्सेप्ट, ल भन त, माउथ हुने एनस नहुने यो कुन क्लास भन्दा क्लास ओफिरोइडिया भन्छ है। र हिजो त मैले पढाएको थिएँ नि, यसको इक्जाम्पल दिएको थिएँ ब्रिटल स्टार है। त्यसो भए ब्रिटल स्टारमा चाहिँ के हुँदो रहेछ न त भाइ, that is call incomplete हुँदो रहेछ। खोइ त ओके भनेको भाइ, बुझौ भाइ, सबजना बुझौ। एलिमेन्टरी क्यानल कम्प्लिट छ है, except class Ophiuroidea, example brittle star है, जसमा एलिमेन्टरी क्यानल इन्कम्प्लिट हुन्छ है, मतलब यसमा माउथ हुन्छ तर एनस हुँदैन। हो, तर त्यसमा म सबैलाई के भन्छु भने भाइ, यस्तो एक्सेप्सनवाला क्वेसनहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ है। यस्तो एक्सेप्सनवाला जुन क्वेसनहरू हुन्छ नि, हो यसलाई पनि क्याच गर्ने क्या भाइ। सधैँ तिमीलाई कमन कुरोबाट मात्रै क्वेसन राख्दैन, कहिले कहिले तिमीलाई एक्सेप्सनवाला क्वेसन राखिदिएको हुन्छ। जस्तो कि हेर त, हिजो हामीले पढ्दा मोलुस्का पढेको थियौँ, सबलाई थाहा छ होला हैन। हिजो हामीले पढ्दा मोलुस्का भनेर पढेको थियो नि हैन। तिमीले मोलुस्कामा के पढ्यौ थाहा छ भाइ? हेर त, फाइलम मोलुस्कामा सबै मोलुस्कामा बाइल्याटरल सिमेट्री हुन्छ, सबै मोलुस्कामा बाइल्याटरल सिमेट्री हुन्छ। हामीले एक्सेप्ट के पढेको थियौँ हेर त, क्लास ग्यास्ट्रोपोडा है, क्लास ग्यास्ट्रोपोडा हैन। यसमा हामीले असिमेट्रिकल बडी भनेर पढेको कि हैन हो। यस्ता एक्सेप्सनवाला क्वेसन पनि क्याच गर्ने है भाइ, सधैँ कमन कुरो मात्रै जाँचमा आउँदैन। तिमीलाई मैले पहिला पनि भनेको छु होइन, के भनेको छु भन्दा अब प्लस टूमा त नियम आइसक्यो। के नियम आइसक्यो भने एकचोटि बोर्ड इक्जाममा सोधेको क्वेसन 5 वर्षसम्म रिपिट हुन पाउँदैन, 5 वर्षसम्म रिपिट हुन पाउँदैन प्लस टूमा भाइ। के थाहा, अझै 2-3 महिना बाँकी छ तिम्रो इक्जाम आउन। एकचोटि विभिन्न इन्ट्रान्समा आइयुएम केयुमा अथवा एकचोटि कमन इन्ट्रान्समा आइसकेको क्वेसन फेरि रिपिट हुन पाउँदैन भनेर त्यस्तो नियम आइदियो भने त के भन्छ, नयाँ नयाँ क्वेसन बन्छ भाइ, नयाँ नयाँ क्वेसन बन्छ। त्यसको लागि ब्याकअप राख्नुपर्छ, डिटेली पढ्नुपर्छ। ल अब बुझिहाल्यौ, त्यसो भए यो तिमीलाई थाहा भइहाल्यो है। अब हेर है भाइ, अब म एउटा नोट दिन्छु, सबैले अगाडि हेर, म एउटा नोट दिन्छु है। सुन है, एउटा नोटमा म के भन्छु, सुन है, एउटा नोटमा के भन्छु हेर, यो स्टार फिस हो, हेर भाइ, यो स्टार फिस हो है। अब चित्र त्यति राम्रो त भएन, त्यो पनि सम्झिने, यो स्टार फिस हो है। र यो जुन स्टार फिसमा देखो नि भाइ, हो यसलाई तिमी के भन्छ, सेन्ट्रल डिस्क भन्छ। हेर भाइ, यो भनेको सेन्ट्रल डिस्क हो है। र भएभरका अर्ग्यान सिस्टम यही सेन्ट्रल डिस्कमा हुन्छ है, यो सेन्ट्रल डिस्क हो। अनि तिमीलाई थाहा छ भाइ, यहाँ त यो स्टार फिसमा यो जुन माउथ छ हेर है भाइ, यो माउथ छ है, र यसको अपोजिट सर्फेसमा चाहिँ के हुन्छ, एनस हुन्छ क्या। अपोजिट सर्फेसमा के हुन्छ न त, मैले इक्जाम्पल दिएँ स्टार फिस है। हेर त स्टार फिसमा मैले के भने भन्दा यो माउथ छ, यसको अपोजिट सर्फेसमा के छ, एनस छ। र त्यसमा मैले के भन्छु भन्दा अर्को क्यारेक्टर, एउटा क्यारेक्टर त यो आइसक्यो होइन, अब अर्को क्यारेक्टर मैले के भन्छु भन्दा माउथ एन्ड एनस है, mouth and anus, anus in opposite surface है। अपोजिट के भन त सर्फेस है, माउथ र एनस भनेको अपोजिट सर्फेसमा हुन्छ है। र जतातिर माउथ हुन्छ नि भाइ है, म तिमीलाई भन्छु जतातिर माउथ हुन्छ त्यताको सर्फेसलाई तिमी के भन्छ, ओरल सर्फेस भन्छ क्या है। यसलाई तिमी के भन्छ, ओरल सर्फेस है। जता माउथ हुन्छ नि त्यो सर्फेसलाई तिमी भन्दो रहेछौ ओरल सर्फेस, र त्यसको अपोजिट जो छ नि होइन, र जतातिर एनस हुन्छ नि होइन, र एनस हुन्छ नि त्यस्तो सर्फेसलाई तिमी के भन्दो रहेछौ, एबोरल सर्फेस भन्छौ। त्यसमा माउथ एन्ड एनस भनेको अपोजिट सर्फेसमा हुन्छ, माउथ जतातिर हुन्छ त्यो सर्फेसलाई तिमीले ओरल सर्फेस भन्छौ, र त्यसको अपोजिट जतातिर एनस हुन्छ नि त्यो एनस भएको सर्फेसलाई तिमीले के भन्छ, एबोरल सर्फेस भन्छ है। जस्तो के त यस्तै कन्सेप्ट त हामीले अगाडि पनि त पढेको छौँ। जस्तो के त पारामेसियम, हेर भाइ हेर, यो पारामेसियम हो है, यो पारामेसियम हो, झन् मजाले क्लियर बुझिन्छ। र paramecium feeds through oral groove है, पारामेसियमले ओरल ग्रुपबाट खान्छ नि होइन, त्यस भएर त त्यसमा यो सर्फेसको नाम के हो त, यसलाई तिमी भन्छौ ओरल सर्फेस। हेर त यो सर्फेस भनेको के हो, ओरल सर्फेस भयो, र यसको अपोजिट यसलाई तिमी के भन्छौ, एबोरल सर्फेस भन्छ क्या होइन। यो भनेको त यो बच्चाको कुरो न हो, यो त तिमीले बुझिहाल्छौ, यस्तो मैले कुरो भनिरहनु नपर्ला है। ल, माउथ एन्ड एनस भनेको अपोजिट सर्फेसमा हुन्छ, ल यो तिमीलाई थाहा भयो।
अब सुन भाइ, अब विद्यार्थीले मलाई के भन्छन् भने अब सर खोइ त कमन इन्ट्रान्सको क्वेसन त यति मात्रै हो त कमन इन्ट्रान्सको क्वेसन तपाईँले के चाहिँ भन्नुभयो? एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ भन्नुभयो, ब्रिटल स्टार भनेको फिरोडियामा एक्सेप्ट भन्नुभयो, माउथ छ त्यहाँ एनस छैन, र माउथ र एनस भनेको अपोजिट सर्फेसमा हुन्छ त्यो पनि हामीलाई भनिदिनु भयो। सर अब यति मात्रै हो त इन्ट्रान्स भनेर विद्यार्थीले मलाई सोध्छ क्या भाइ? होइन, यहाँ झन् इम्पोर्टेन्ट कुरा आउँदैछ भाइ सुन है, यहाँ झन् इम्पोर्टेन्ट, यहाँ त एउटा तिमीलाई मैले भन्छु नि भाइ, एलिमेन्टरी क्यानलमा जति पनि क्वेसन छ नि भाइ सबसे इम्पोर्टेन्ट क्वेसन अब आउँदैछ। त्यो अब आउने क्वेसन चाहिँ म तिमीलाई पहिला राखिदिन्छु। अब हेर है, मलाई म त्यो क्वेसनको मलाई एन्सर देऊ त। यस्तो क्वेसन छ है, एरिस्टोटल है ल्यान्टन है is found in भन्छ। एरिस्टोटल ल्यान्टन कसमा हुन्छ अरे है? अप्सन एमा स्टारफिस है, तिम्रो राखिदिन्छ सी अर्चिन, यहाँ है सीमा सी कुकुम्बर है, र डीमा तिम्रो राखिदिन्छ सी लिली भन्छ। ल मलाई अब एन्सर देऊ त ल। अब त एरिस्टोटल ल्यान्टन कसमा हुन्छ?
Sea urchin, option B.
Sir.
यस गुड है। अब तिमीलाई हेर न, अब जुन मैले कुरो भन्न गएको छु नि भाइ त्यो सबसे इम्पोर्टेन्ट कुरो है। अब हेर है, सबै इकाइनोडर्म्समा एरिस्टोटल ल्यान्टन हुँदैन है। अब मैले यो बुझ्नको लागि अर्को पेज युज गर्छु है। त्यो अर्को पेजमा म तिमीलाई के भन्छु भन्दा म एउटा नोट दिन्छु है। नोटमा म के भन्छु भन्दा सुन है, क्लास इकाइनोइडिया है, इकाइनोइडिया है सम्झिनको लागि भाइ यसबाट इक्जाम्पल सी अर्चिन दिमागमा राख्ने है। र सी अर्चिन कमन नेम हो है, यो कमन नेम हो। यसको साइन्टिफिक नेम हामीले हिजो के पढेको छौँ? इकाइनस है, इकाइनस है। अझै इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ? इकाइनोकार्डियम है, इकाइनोकार्डियम भन्छ है। कार्डियम भन्नु मतलब यसको कमन नेम के भन त? हट अर्चिन भन्छ है। हेर त सी अर्चिन, हट अर्चिन यो सबै एउटै क्लासको मेम्बर हो। अब सुन है, अब यिनीहरूको डाइजेस्टिभ ट्र्याक्ट है, यिनीहरूको डाइजेस्टिभ ट्र्याक्ट कन्टेन्ट है, ट्र्याक्ट कन्टेन्ट मेस्टिकेटरी अपरेटस है। मेस्टिकेटरी के हुन्छ? एपारेटस हुन्छ है। एपारेटस कल्ड, त्यो मेस्टिकेटरी अपरेटसलाई तिमी कल्ड के भन्छ? एरिस्टोटल के भन्दो रहेछ? LANTERN के भन्छ? ल्यान्टन। त्यसो भए भन त ल यसको एन्सर अब के दिने? अब भन त यसको एन्सर के दिने? म यहाँ लेखेको हेर है, class Echinoidea, example sea urchin, heart अर्चिनको digestive tract contain masticatory apparatus. त्यो मेस्टिकेटरी अपरेटस तिमी के भन्छ? एरिस्टोटल के भन्छ? ल्यान्टन भन्छ। त्यसो भए भन अब यसको एन्सर के दिने ल? एरिस्टोटल ल्यान्टन फाउन्ड इन भनेर सोध्यो भने तिमी के भन्छौ? That is call sea urchin. के भन्छौ रे भाइ भन त? That is call sea urchin भन्छौ है। बुझ्नु नि सबैजनाले? एरिस्टोटल ल्यान्टन भन्ने बित्तिकै के हुँदो रहेछ?
Yes, sir.
सी अर्चिन हुँदो रहेछ। बुझ्नु नि भाइ? अब यो जुन एरिस्टोटल ल्यान्टनमा नि चबाउनको लागि के हुन्छ तिमीलाई थाहा छ भाइ? यसमा पाँचवटा क्यालकेरियस है, यहाँ के हुन्छ? पाँचवटा क्यालकेरियस के हुन्छ? टिथ हुन्छ है। मेस्टिकेसनको लागि पाँचवटा के भन त क्यालकेरियस के हुँदो रहेछ? टिथ हुँदो रहेछ क्या भाइ। क्यालकेरियस टिथ हुँदो रहेछ, पाँचवटा क्यालकेरियस टिथ हुन्छ है। र यो अब यो नम्बर तिमीलाई त जाँचमा सोध्ने होइन, तर यो कतिवटा क्यालकेरियस टिथ हुन्छ पाँचवटा त्यो सोध्ने होइन, तर Aristotle lantern Echinoidea sea urchin चाहिँ नबिर्सिने, यो धेरै इम्पोर्टेन्ट र बबाल क्वेसन पनि है। ल अनि फर्दर अरू डाइजेस्टिभ सिस्टमसँग रिलेटेड मैले अरू पनि क्वेसन राखिदिन्छु है। फेरि पनि म तिमीलाई भन्छु स्टार फिस है, म नोट दिएर के भन्छु? फेरि पनि स्टार फिस भन्छु है। अब हेर है, मैले स्टार फिस भने नि होइन, ल थाहा छ भाइ, यो जुन स्टार फिस छ नि होइन, अब ध्यान दिएर सुन त, र यो स्टार फिस भनेको यसले के गर्छ? भोमिटिङ है, भोमिटिङ अफ स्टमक है। यसले स्टमकलाई के गरिदिन्छ? भोमिट गरिदिन्छ। कस्तो अचम्म हेर न भाइ, स्टार फिसले स्टमकलाई भोमिट गरिदिँदो रहेछ। ल भन त, र भोमिटिङ अफ स्टमक भन्ने बित्तिकै यो त इन्टरनल अर्ग्यान हो कि होइन भाइ? ल भन त ल, यो चाहिँ इन्टरनल अर्ग्यान हो कि होइन? हो नि त होइन। अब स्टमक भनेको त इन्टरनल अर्ग्यान हो नि। त्यसो भन्नु त भोमिटिङ अफ स्टमक अथवा भोमिटिङ अफ इन्टरनल अर्ग्यान नि, यसलाई जुलोजीमा के भन्छ तिमीलाई थाहा छ भाइ? यसरी इन्टरनल अर्ग्यान भोमिट गर्नेलाई तिमी के भन्छौ थाहा छ भाइ? कसले भन्न सक्छौ?
इभिसेरेसन।
यो इकाइनोडर्मको एकदम बवाल क्यारेक्टर हो, एकदम बवाल क्यारेक्टर हो भाइ। Vomiting of internal organ है, त्यसलाई तिमी के भन्दो रहेछौ? इभिसर्सेसन भन्दो रहेछौ। एकदम इम्पोर्टेन्ट है भाइ। त्यसमा इभिसर्सेसन यो टर्म जो छ नि भाइ, यो टर्म धेरै इम्पोर्टेन्ट छ है भाइ। हेर त इकाइनोडर्माटामा कुनै कुनै टिपिकल क्यारेक्टर हुन्छ क्या भाइ, त्यो टिपिकल क्यारेक्टर नबिर्सिने है। यिनीहरूले इन्टरनल अर्ग्यान भोमिट गर्छ। अब जस्तो कि स्टोमक हेर त, यो स्टोमक भनेको त इन्टरनल अर्ग्यान हो र इन्टरनल अर्ग्यानलाई भोमिट गर्ने यसलाई तिमी के भन्छ? इभिसर्सेसन भन्दो रहेछ। र यो धेरै इम्पोर्टेन्ट क्यारेक्टर हो। सक्छौ भने भाइ, सक्छौ भने यसलाई तिमीले दिमागमा राखिदिइहाल है। अब तिमी भन्छौ सर किन यसले इन्टरनल अर्ग्यान भोमिट गरेको त है, किन यसले इन्टरनल अर्ग्यान भोमिट गरेको त? अब म तिमीलाई मेरो भिडियो देखिरहेको छौ, मैले तिमीलाई एउटा प्र्याक्टिकली बुझाइदिन्छु। सबैले मेरो भिडियो देखिरहेको छौ, मेरो अनुहार देखिरहेको छौ
ल देखेँ सर।
छ सर।
देखेँ
सुन है, ल भन त। अब सुन है भाइ, हामीलाई सुन भाइ, हामीलाई कसैले इरिटेट गराउने के गर्छौँ तिमीलाई थाहा छ? हामी इरिटेट भयौँ भने हामी के गर्छौँ थाहा छ? लु मेरो टाउको खान्छस्, मेरो टाउको खा भनेर हामीले यसरी अगाडि टाउको सार्छौँ नि भाइ, हो थाहा छ नि भाइ? हामी इरिटेट भयौँ भने मेरो टाउको
हो सर।
Yes sir.
खान्छस्, मेरो टाउको खान्छस् भनेर हामीले यसरी टाउको अगाडि सार्छौँ नि, हो त्यस्तै क्या। जब इकाइनोडर्म्सले के गर्छ तिमीलाई थाहा छ भाइ? जब इकाइनोडर्म्स इरिटेट हुन्छ नि भाइ, इरिटेट भइसकेपछि उसले के गर्छ, मलाई खा, मलाई सिद्ध्याइदिए भनेर इन्टरनल अर्ग्यान भोमिट गरिदिएको हुँदो रहेछ क्या भाइ। बुझ्यो नि भाइ? अब बुझौ सब बुझ्यो नि भाइ?
Yes sir.
Yes sir.
इकाइनोडर्म्स इरिटेट हुँदाखेरि उनीहरूले के गरिदिँदो रहेछ, मलाई खा, मलाई सिद्ध्याइदिए भनेर उनीहरूले इन्टरनल अर्ग्यानलाई भोमिट गरिदिएको हुँदो रहेछ क्या भाइ।
बुझेँ बुझेँ, क्लियर।
बुझ्यो नि होइन? ल अब स्टार फिसले त के गर्यो भन्दा स्टोमक मात्रै भोमिट गर्यो नि होइन, तर यहाँ सी कुकुमर छ नि भाइ, त्यो सी कुकुमरले चाहिँ होल इन्टरनल अर्ग्यानलाई नै भोमिट गरिदिन्छ भाइ। अब स्टार फिसले त स्टोमक मात्रै भोमिट गरौँ है, तर यो जुन सी कुकुमर छ नि भाइ, यसले चाहिँ पुरै इन्टरनल अर्ग्यान नै भोमिट गरिदिँदो रहेछ क्या। अब बिरामीले मलाई के भन्छन् भने सर त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान भोमिट गर्दा, इन्टरनल अर्ग्यान भोमिट गर्दा त्यो फेरि भित्र पस्छ कि के हुन्छ भनेर बिरामीले मलाई सोध्छ क्या भाइ। अब त्यो इन्टरनल अर्ग्यान भोमिट गर्यो नि भाइ, त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान त सकिगयो, फेरि उनीहरूको शरीरमा त्यो इन्टरनल अर्ग्यान रिजिनेट भइदिन्छ क्या भाइ, फेरि त्यो इन्टरनल अर्ग्यान रिजिनेट भइदिइहाल्छ क्या भाइ। बुझ्नु नि होइन? जस्तो कि स्टार फिसले, सुन भाइ, स्टार फिसले के गरौँ, स्टोमक भोमिट गरौँ है, अनि अर्को सी कुकुमरले के गरौँ, होल इन्टरनल अर्ग्यानलाई भोमिट गरौँ, त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान फेरि के हुन्छ, रिजिनेट भइदिइहाल्दो रहेछ।
स्टमक भमिट गर्यो।
त्यसमा हामीलाई थाहा भयो कि भाइ इकाइनोडर्माटामा गुड पावर अफ के हुन्छ, रिजेनेरेसन हुन्छ। अब तिमी भन त मिसिङ पार्ट गेन भयो नि त, इन्टरनल अर्ग्यान भोमिट गरो, त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान त फेरि रिजिनेट भयो नि त, मतलब मिसिङ पार्ट त गेन भयो नि त, त्यो मिसिङ पार्ट गेन हुने मतलब क्यापासिटी है to gain the lost part है, to gain the lost part. ल भन यस्तो प्रकारको जुन रिजेनेरेसन छ नि भाइ, ल भन त्यो यस्तो प्रकारको रिजेनेरेसनलाई तिमी कल के भन्छौ थाहा छ? एनिवान? ल भन त। ल मैले काहीँ न काहीँ पढाउँदा भनेको छु भाइ, इन्टरनल अर्ग्यान भोमिट गरो, भोमिट गरेको इन्टरनल अर्ग्यान फेरि रिजिनेट भइदिन्छ, मतलब इकाइनोडर्माटामा के भयो, गुड पावरको रिजेनेरेसन भयो, मतलब भोमिट गरेको इन्टरनल अर्ग्यान भोमिट गरेका पार्टहरू फेरि रिजेनेरेट भइदियो। त्यसो भए मलाई कसैले भन्न सक्छ भाइ, capacity to gain the lost part, त्यस्तो प्रकारको रिजेनेरेसनलाई तिमी कल के भन्छौ थाहा छ? That is call epimorphosis भन्छौ।
मर्फोसिस।
यस है, यसलाई तिमी के भन्छौ, इपिमर्फोसिस भन्छौ है। इपिमर्फोसिस भनेको चाहिँ लस्ट भएको पार्ट फेरि रिजिनेट हुने हो, त्यसलाई तिमी के भन्छौ, इपिमर्फोसिस भन्छौ है। बुझ्यौ नि होइन? तर मलाई भन त यस्तो क्वेसन सोधौ है, तिमी एन्सर के दिने? इच कट पिस है, each cut piece will develop into है, डेभलप इन्टु न्यू इन्डिभिजुअल है, न्यू इन्डिभिजुअल। ल भन त यस्तो प्रकारको रिजेनेरेसनलाई चाहिँ तिमी के भन्छौ? ल भन।
मेटामर्फोसिस।
ए तिमी फेरि मेटामर्फोसिस भन्छ, फेरि कान्छा कहाँबाट आयो चाउरे भाइ है?
मर्फाल्याक्सिस। मर्फेल्याक्सिस।
यसलाई तिमी के भन्दो रहेछौ भन्दा that is मर्फोल्याक्सिस भन्छौ।
मर्फोलेक्सिस।
यसलाई तिमी के भन्दो रहेछौ, मर्फोल्याक्सिस भन्छौ क्या। बुझ्नु भाइ? लस्ट भएको पार्ट रिजिनेट हुने त्यो चाहिँ एपिमर्फोसिस हो, तर कट फिसबाट नयाँ इन्डिभिजुअल बन्छ भने त्यस्तो प्रकारको रिजेनेरेसनलाई चाहिँ तिमी के भन्छ, that is call मर्फोल्याक्सिस भन्छौ है। बुझौ? र अझ एउटा बबाल कुरो भन्छु र त यति इम्पोर्टेन्ट, जे होस् तिमीले इभिसर्सेसन भनेर टर्म बुझौ, इकाइनोडर्माटामा की पोइन्ट, यसलाई स्पेसल पोइन्ट अथवा की पोइन्टमा राख, जे होस् त्यो तिमीले बुझौ है, त्यो भमिट गरौ, रिजिनेट भयो, त्यो पार्ट फेरि रिजिनेट भयो, त्यसलाई इपिमर्फोसिस भन्यो, जे होस् त्यो तिमीले बुझौ। अझ एउटा इक्जाम्पल दिन्छु है, सुन है, अझ एउटा इक्जाम्पल दिन्छु है। जस्तो के अरे त यहाँ है, यो स्टार फिस भयो है, अनि ब्रिटल स्टार भयो हैन, ब्रिटल स्टार है। स्टार फिस ब्रिटल स्टारले के गर्यो, आफूलाई डेन्जर महसुस गर्दाखेरि उनीहरूले आर्म्स छोड्यो नि भाइ, आर्म्स छोडिदिन्छ भाइ। त्यसमा मलाई भन त है, यिनीहरू स्टार फिस ब्रिटल स्टारमा त आर्म्स हुन्छ है, यिनीहरूमा त के हुन्छ, आर्म्स हुन्छ है। अब तिमीलाई के भन्छ भन्दा, अब यिनीहरूले के गर्छ भन्दा ब्रेकिङ अफ आर्म्स है, breaking of arms to confuse enemy. ल भन, यसलाई चाहिँ तिमी जुलोजीमा के भन्छौ ल भन त? ल भाइ, ल भन त, यिनीहरूले डेन्जर महसुस गराउने आर्म्स ब्रेक गरिदिन्छ क्या भाइ, आर्म्स Brake गरेर।
Autotomy.
यस गुड, यसलाई तिमी के भन्छौ, that is called autotomy. यसलाई के भन्दो रहेछ न त, अटोटमी भन्छौ, बुझ्यौ नि भाइ। र यो अटोटमी अर्को कसमा पनि हुन्छ न त, वाल लिजार्डमा पनि हुन्छ। अटोटमी भनेको वाल लिजार्डमा पनि हुन्छ। यो धेरैचोटि आइसकेको क्वेसन है भाइ, बुझ्यौ नि भाइ। अब तिमीलाई एउटा कुरो भन्छु है, अब स्टार फिस ब्रिटल स्टारले आफूलाई डेन्जरको महसुस गर्छ, उनीहरूले आर्म्सलाई ब्रेक गरिदिन्छ, शत्रुलाई छक्यायो होइन, अनि त्यो ठाउँबाट ऊ भागो होइन, मतलब यसलाई तिमी के भन्दो रहेछौ, अटोटमी भन्छौ। र त्यो ब्रेक भएको आर्म्स फेरि रिजेनेरेट भइदिन्छ क्या भाइ। त्यसमा यहाँ रिजेनेरेसन के भयो, यो पनि एपिमर्फोसिस नै भयो, बुझौ? अब बुझौ, यो Brake भएको आर्म सुन न भाइ, यो जुन ब्रेकिङ आर्म्स छ नि भाइ, ब्रेकिङ आर्म फेरि के हुन्छ, रिजेनेरेट हुन्छ क्या भाइ।
Yes sir.
ब्रेकिङ आर्म फेरि के हुन्छ, रिजेनेरेट हुन्छ, रिजेनेरेट भइदिइहाल्छ। अब हेर त, आर्म्स भनेको त पार्ट न हो, लस्ट भएको पार्ट फेरि रिजेनेरेट भइदियो, त्यसो भए यो रिजेनेरेसन यहाँ पनि के भन त, एपिमर्फोसिस नै भयो भाइ, बुझ्नु नि होइन? गुड, कन्सेप्ट क्लियर भयो कि भएन भाइ? गुड। ल सुन न, तेरो म बिरालाई म के भन्छु भने भाइ, म के भन्छु भने यदि कट पिसबाट नयाँ इन्डिभिजुअल बन्छ भने त्यो मर्फोल्याक्सिस भयो, त्यसलाई चाहिँ के भन्छ, हाई क्यापासिटी अफ रिजेनेरेसन भन्छ क्या भाइ। पिसबाट नयाँ इन्डिभिजुअल बन्यो भने त्यो चाहिँ हाई क्यापासिटी अफ रिजेनेरेसन भयो। तर मिसिङ पार्ट गेन हुन्छ अथवा लस्ट पार्ट फेरि गेन हुन्छ, त्यसलाई इपिमर्फोसिस भन्यो नि। र अब यो इपिमर्फोसिसलाई चाहिँ तिमी के भनिदिने, गुड पावर अफ के भनिदिने, रिजेनेरेसन भनिदिने क्या भाइ, बुझौ। मर्फोल्याक्सिसलाई चाहिँ हाई क्यापासिटी अफ रिजेनेरेसन भन्ने, किन त्यहाँ त लस्ट भएको मतलब मिसिङ पार्ट के अरे पार्टबाट नयाँ इन्डिभिजुअल बन्ने त्यो चाहिँ हाई क्यापासिटी अफ रिजेनेरेसन भयो। तर लस्ट भएको पार्ट फेरि रिजेनेरेट हुन्छ भने त्यो इपिमर्फोसिस, त्यसै इपिमर्फोसिसलाई चाहिँ गुड पावर अफ रिजेनेरेसन भन्ने, मर्फोल्याक्सिसलाई चाहिँ हाई क्यापासिटी अफ के भन्ने, रिजेनेरेसन भन्ने। ल बुझौ भाइ, सबले बुझौ।
सर मेटामोर्फोसिसको बारेमा भनिदिनु थोरै।
मेटामर्फोसिस, हे क्यान्सर मेटामर्फोसिस त्यत्रो बुझिसकेको छौ त है। जस्तो के त यहाँ इक्जाम्पल, यहाँ है, यहाँ इक्जाम्पल एक लार्भा, लार्भाबाट एडल्ट बन्छ, यो फेनोमेननको नाम मेटामर्फोसिस हो क्या भाइ।
ए सर भयो, बुझेँ बुझेँ मैले कन्फ्युज।
यो चाहिँ मेटामर्फोसिस हो क्या भाइ, बुझौ ल। सात मेटामर्फोसिस क्या बुझौ ल। अझै अब म अझै डाइजेस्टिभ उसमै छु है, डाइजेस्टिभ ट्र्याकमै छु होइन। ल अब यो तिमीलाई जे होस् यो कुरो थाहा भयो होइन। मैले स्टार फिसले भोमिट गर्छ भने होइन, अनि अझै क्यारेक्टर म थप्दै जान्छु है, अझै इम्पोर्टेन्ट क्यारेक्टर म थप्दै जान्छु हेर त। अनि यो जुन स्टार फिस छ नि होइन, यहाँ त स्टार फिस भनेको एक्सक्लुसिभली के हुन्छ, यो कार्निभोरस हुन्छ है। यो एक्सक्लुसिभली के हुन्छ, कार्निभोरस हुन्छ है। फिड्स अपन, ल भन त यसले के खान्छ भाइ, भन त ल। फिड्स अपन यसले के खान्छ?
Insect.
मैले हिन्ट्स दिएको छु भाइ, मैले सुन भाइ, मैले मोलुस्का पढाउँदा हिन्ट्स दिएको छु।
Insect.
यसले के खान्छ? Feeds upon that is called molluscs है, मोलस्कस खान्छ नि। ल भन त त्यो मोलस्कसको ल इक्जाम्पल देऊ त ल। मैले भनेको छु भाइ, तिमीलाई पढाउँदा भनेको छु तिमीलाई, यो एकदम इम्पोर्टेन्ट टर्म बन्यो।
पलिस्टर।
यस गुड भाइ, यस गुड है। त्यसलाई तिमी के भन्छ? पल वेस्टर भन्छ। गुड है, यसलाई पल वेस्टर है। तर मैले तिमीलाई अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, पल वेस्टर इन्डस्ट्रीको लागि के के हार्मफुल हुन्छ भनेर तिमीलाई मैले बुझाउँदा तिमीले पोरिफेराको क्लायोना भनेको थियौ, अनि इकाइनोडर्माटामा स्टार फिसहरू भनेको थियो नि भाइ। यो स्टार फिसको आर्म्सले के गरिदिन्छ?
पर्ल ओइस्टरको सेललाई च्यातिदिन्छ क्या भाइ। स्टारफिसको आर्म्सले पर्ल ओइस्टरको सेललाई च्यातिदिन्छ अनि भित्रको भिसरल मास उसले खाइदिन्छ क्या भाइ। त्यसमा यो कार्निभोरस हुन्छ, फिड्स अपन तिमी मोलस्का, र त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? पर्ल ओइस्टर भन्छ। गुड। ल अब यस पछाडि म अगाडि बढ्छु। डाइजेस्टिभ सिस्टम मैले भने है। अब त्यस पछाडि म आउँछु केमा भन्दा एक्सक्रेटरी सिस्टम। ल भन कसैले एक्सक्रेटरी सिस्टम भने बित्तिकै ल मलाई अब अर्ग्यानको नाम देऊ भाइ। इकाइनोडर्माटामा एक्सक्रेटरी सिस्टममा अर्ग्यानको नाम देऊ। खोइ त अर्ग्यानको नाम दिएको मलाई तिमीलाई, मैले आर्थ्रोपोडामा अर्ग्यानको नाम दिएँ, मोलुस्कामा पनि अर्ग्यानको नाम दिएको छु। अब तिमीले इकाइनोडर्माटामा ल भन त, ल भन के अरे भाइ?
यसमा हुँदैन।
एब्सेन्ट हुन्छ, एब्सेन्ट हुन्छ सिस्टम।
यस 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 है, तिमी के भन्छौ? नो स्पेसलाइज्ड है, नो स्पेसलाइज्ड एक्सक्रेटरी अर्ग्यान है। यिनीहरूमा एक्सक्रेटरी अर्ग्यान के हुन्छ? एब्सेन्ट हुन्छ। एक्सक्रेटरी अर्ग्यान के हुन्छ यिनीहरूमा? के हुन्छ? एब्सेन्ट हुन्छ। त्यसो भए तिमी भन त यिनीहरूमा एक्सक्रिसन बाई है, एक्सक्रिसन बाई तिमी के भन्छ? जेनरल बडी सर्फेस है, with the help of है, with the help of water vascular system है। अब यो वाटर भास्कुलर सिस्टम म तिमीलाई अब यही पढाउन गइरहेको छु, स्पेसली म यही पढाउँछु, तिमीलाई चिन्ता गर्नु पर्दैन है। त्यसो भए तिमीलाई थाहा भयो कि भाइ एक्सक्रेटरी यिनीहरूमा अर्ग्यान एब्सेन्ट हुन्छ। त्यसमा एक्सक्रिसन कहाँबाट हुँदो रहेछ? जेनरल बडी सर्फेसबाट हुन्छ with the help of water vascular system. र यो वाटर भास्कुलर सिस्टम भनेको के हो म बुझाइहाल्छु तिमीलाई है। र त्यस पछाडि यिनीहरूमा भन त इकाइनोडर्म्स है, लास्टमा इकाइनोडर्म्स भनेको के हुन्छ? आर आमोनोटेलिक हुन्छ है, अमोनोटेलिक हुन्छ। अमोनोटेलिक भनेको सबलाई थाहा छ, nitrogenous waste in form of के भन त? आमोनिया है, इन फर्म अफ आमोनिया।
अमोनिया।
त्यसो भए यहाँ क्याच गर्नुपर्ने कुरो के हो? क्याच गर्नुपर्ने कुरो नो स्पेसलाइज एक्सक्रेटरी अर्ग्यान। इकाइनोडर्म्सबाट एक्सक्रेटरी अर्ग्यान पनि हुँदैन, एक्सक्रिसन बडी सर्फेसबाट हुँदो रहेछ। यो दिमागबाट नहटाउने है। र इकाइनोडर्म्स भनेको आमोनोटेलिक हुन्छ। अब म वाटर भास्कुलर सिस्टममा जम्प गरिहाल्छु। ल सुन है। र यो वाटर भास्कुलर सिस्टम जुन हेडिङ छ नि भाइ, यो धेरै सरी धेरै इम्पोर्टेन्ट टपिक है भाइ। वाटर भास्कुलर सिस्टम भनेको धेरै इम्पोर्टेन्ट हो। ल अब सुन है, अब यस पछाडि म आउँछु वाटर भास्कुलर सिस्टम है। अब त्यो वाटर भास्कुलर सिस्टममा जानुभन्दा पहिला म तिमीलाई एपेन्डेजेस भनेर पढाउँछु है। एपेन्डेजेस भन्छ नि भाइ, एपेन्डेजेस भनेको शरीर बाहिर निक्लेको प्रोजेक्सन क्या भाइ। जस्तो कि यिनीहरूमा एपेन्डेजेसको नाम के होला ल भन त? शरीरबाट निक्लेको प्रोजेक्सन भन त एपेन्डेजेस यिनीहरूमा के हुन्छ? That is called tube feet हुन्छ।
Madreporite.
नो है, ट्युब फिट हुन्छ।
म्याड्रिपोराइट।
एपेन्डेजेस भनेको ट्युब फिट हो है, एपेन्डेजेस भनेको ट्युब फिट हो। र यो ट्युब फिटलाई तिमीले अल्सो कल है, यसलाई अल्सो कल के पनि भन्छ? पोडिया है। ट्युब फिटलाई तिमीले अल्सो कल के पनि भन्छ? पोडिया है। ट्युब फिटलाई अल्सो कल के भन्छ? पोडिया। र यो ट्युब फिट अथवा पोडिया एसोसिएटेड विथ है, यो केसँग एसोसिएटेड भएको हुन्छ भन्दा that is called water vascular system है। वाटर भास्कुलर सिस्टमसँग एसोसिएटेड भएको हुन्छ। र यो वाटर भास्कुलर सिस्टमलाई तिमीले अल्सो कल एम्बुल्याक्रल सिस्टम पनि भन्छ है। एकदमै इम्पोर्टेन्ट है भाइ, म बुझाइदिइहाल्छु। त्यसो अब यहाँ हेर भाइ, सबैले अगाडि हेर है, हेर ट्युब फिट एपेन्डेजेस, ट्युब फिट यसलाई also call podia associated with water vascular system. Water vascular सिस्टमलाई also call ambulacral system पनि भन्छ। हेर तपाईँ यहाँ सबै क्वेसन हो। अब यो यिनीहरूको बारेमा त के हो म बुझाइदिइहाल्छु, बबाले बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन, मैले हेडिङ दिइसकेको छु बबाल भनेर होइन। तर एउटा कुरो तिमीलाई के थाहा छ, एउटा कुरो के भन्छु, जाँचमा तिमी के नबिर्सिने भन्दा यहाँ है, यदि तिमीलाई जाँचमा वाटर क्यानल सिस्टम भनेर सोध्यो भने कुन फाइलमको क्यारेक्टरिस्टिक फिचर हो? Water canal system is characteristic feature of phylum के भन त? पोरिफेरा है, पोरिफेरा। तर यदि तिमीलाई जाँचमा वाटर भास्कुलर सिस्टम भनेर सोध्यो भने हेर है भाइ, क्यारेक्टरिस्टिक फिचर अफ फाइलम तिमी के भन्छ? इकाइनोडर्माटा। यो हेर जुन हेडिङ छ नि भाइ, यो हेडिङ नै इम्पोर्टेन्ट हो, जाँचमा सोध्ने क्वेसन यही हो। ए water vascular system, water canal system कुन फाइलम, जाँचमा सोध्ने क्वेसन यही हो। त्यसो भए तिमीलाई थाहा भयो कि वाटर भास्कुलर सिस्टममा ट्युब फिट एसोसिएटेड भएको हुँदो रहेछ। त्यसमा कसरी पढ भन्दा तिमीलाई म बुझाउँछु है। हेर वाटर भास्कुलर सिस्टम यसलाई सम्झिने नेपाल सरकार, यसलाई के सम्झिने भाइ भन त? वाटर भास्कुलर सिस्टम अथवा एम्बुलेक्टल सिस्टमलाई तिमी के भनिदिने? नेपाल सरकार है, नेपाल सरकार। र यो नेपाल सरकारमा कार्यकारी व्यक्ति है, ल भन त कार्यकारी व्यक्ति, ल भन त कार्यकारी व्यक्ति को हुन्छ? नेपाल सरकारमा कार्यकारी व्यक्ति को हुन्छ?
राष्ट्रपति।
प्रधानमन्त्री हुन्छ। कसले भन्नु राष्ट्रपति? ओइ भाइ, कसले भन्नु राष्ट्रपति? नेपाल सरकारमा कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री हुन्छ। राष्ट्रपति भनेको सेरेमोनियल हो, पद दिएर राखेको हुन्छ है। कार्यकारी व्यक्ति भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री भनेको सम्झिने that is called tube feet हो।
Yes sir.
ल भन तपाईँ के बुझौ भाइ, के बुझौ? नेपाल सरकार वाटर भास्कुलर सिस्टम नेपाल सरकार, त्यसमा कार्यकारी व्यक्ति भनेर सम्झिने that is tube feet, बुझौ? त्यसो भए त प्रधानमन्त्री कहाँ हुन्छ? नेपाल सरकारमा हुन्छ। प्रधानमन्त्री कहाँ हुन्छ? नेपाल सरकारमा हुन्छ। मतलब ट्युब फिट कहाँ हुन्छ? सरकारमा हुन्छ। त्यो सरकारको नाम के अरे भाइ? Water vascular system. बुझौ अब? अब बुझौ नि भाइ, वाटर भास्कुलर System भित्र ट्युब फिट पर्छ।
Yes sir.
ट्युब फिटभित्र वाटर भास्कुलर सिस्टम पर्ने होइन कि भाइ, वाटर भास्कुलर सिस्टमभित्र ट्युब फिट पर्छ। पहिला भन यति बुझ्यो कि बुझेनौ?
Yes sir, बुझेँ।
ल भन यति बुझ्यो कि बुझेन? ल भन यति पहिला बुझ्नुपर्छ भाइ। यहाँ कतिजना विद्यार्थी नबुझेर भाइ ट्युब फिट र ट्युब फिटभित्र पर्ने हो कि वाटर भास्कुलर सिस्टमभित्र पर्ने हो कि, यति कन्फ्युजन हुन्छ नि विद्यार्थीको। तर आज तिमीलाई थाहा भयो कि भाइ ट्युब फिट वाटर भास्कुलर सिस्टमभित्र पर्छ। वाटर भास्कुलर सिस्टम नेपाल सरकार बनियो, त्यसभित्र कार्यकारी व्यक्ति भनेको ट्युब फिट, यति पहिला सम्झिनुपर्छ अनि मात्रै म अगाडि बढ्न सक्छु है। यसलाई मैले चित्रसहित पढ बुझाउनु पर्ने हुन्छ। अब पहिला म एक दुईवटा क्वेसन दिन्छु ल तिमीलाई, अनि कसरी क्वेसन सोध्छ जासमा पहिला एक दुईवटा क्वेसन हेर त भाइ, यो कहाँबाट आयो होइन। ल पहिला एक दुईवटा क्वेसन हेर, स्लाइड सकिएछ। ल अब पहिला एक दुईवटा क्वेसन हेर है। Which of the following, यहाँ है, which of the following is not associated है with water vascular system? यहाँ है, अप्सन एमा स्टोन क्यानल, बीमा रेडियल क्यानल, सीमा इनकरेन्ट क्यानल, इनकरेन्ट है, र डीमा ल्याटरल क्यानल। ल पहिला भने एन्सर के हो?
भाँडा होइन र?
ए भाइ है,
Incurrent canal sir.
भाँडा भाँडा।
ए कसले भन्नु भाँडा? हे कान्छा तिमी मान्छे यहाँ कहाँबाट कहाँ पढिरहेको छौ तिमी, भाँडाको कुरा गरिरहेको छौ कान्छा।
होइन।
ल भन यसको एन्सर के हुन्छ?
C incurrent canal.
कसले भन्नुभयो इनकरेन्ट क्यानल कान्छा? नाम पेस गरेर तपाईँ इनकरेन्ट क्यानल भन्ने मान्छे कृष्ण हो?
सर हो, यो पोरिफेरामा होइन sir.
Yes, good good. Incurrent canal भनेको फाइलम पोरिफेरामा हुन्छ। गुड हो, यसरी क्वेसन सोधेको हुन्छ। तपाईँ कति डेप्थ हो यो त बबाल डेप्थ हो क्वेसन, यो भित्रको क्वेसन हो है। Not associated with water vascular system एन्सरमा इनकरेन्ट canal है, यो पोरिफेरामा हुन्छ। अब stone canal, radial canal, lateral canal भनेको के हो म बुझाइदिइहाल्छु है। ल अब अर्को क्वेसन छ, अब अर्को क्वेसन हेर, ए अर्को क्वेसन हेर है। ल सकिएछ स्लाइड। ल अर्को क्वेसन हेर, अर्को क्वेसनमा के छ भन्दा the main function of है, functions of tube feet are है, ट्युब फिटको मेन फङ्सन के हो? अप्सन एमा लोकोमोसन एन्ड एक्सक्रिसन है, बीमा locomotion and sensory to touch है, सेन्सरी टु टच है, सीमा लोकोमोसन एन्ड रेस्पिरेसन है, र डीमा लोकोमोसन है, रेस्पिरेसन है, अर्को क्याप्चरिङ अफ फुड। ल बताऊ, ल भन यसको answer के हुन्छ?
D D
ल भन।
D, option D.
D.
D हो।
D sir, C पछि डी।
ल सी पछाडि, यस गुड गुड है, एन्सर डी नै हो, लोकोमोसन रेस्पिरेसन है, Capturing of food. Capturing of food भनेको नि प्रे है, बुझौ हो। यसरी जाँचमा क्वेसन सोधेको हुन्छ है, बुझ्नु नि भाइ। ल अब आज यति नै गर्ने भाइ, ल अब आज यति नै गर्ने।
हस् हस् सर।
सर अगाडिको स्लाइड देखाउनु न एकछिन।
भयो भाइ, खोज्नुपर्छ कहाँ यो स्लाइड सकेर नि। ल
सर त विराटनगर हुनुहुन्छ तपाईँ?
होइन भाइ, म आइसकेँ भाइ,
ए।
सर योभन्दा पछाडि।
काठमाडौँमै छु भाइ, काठमाडौँमै है। ल
कवीर सरलाई एकचोटि हिजोको रेकर्डिङ अपलोड गरिदिनु होला भनेर मेसेज गरिदिनु होला सर है।
ल ल ल भाइ, ल ल ओके ओके।
सर लास्टको स्लाइड देखाउनु न एकैचोटि।
ल म वान बाई वान देखाउँदै जान्छु है।
सर सेकेन्ड लास्टको देखाउनु न एकचोटि।
सर त्यो डी अप्सनमा के थियो सर?
ल म जाँदैछु,
लोकोमोसन अनि क्याप्चरिङ अफ प्रे, अर्को के थियो?
पखै पखै म आउँछु।
Respiration respiration.
respiration Respiration respiration
sir यही सर एकछिन रोक्नु।
पख पखै। ल भोलि हामी
शनिबार।
ल वाटर भास्कुलर सिस्टमको बारेमा हामीले भोलि पढ्छौँ। यो स्टोन क्यानल भनेका के हुन्, यो रेडियल क्यानल के हो, ल्याटरल क्यानल के हो, त्यो सबै वाटर भास्कुलर सिस्टममा आउँछ है। लास्ट स्लाइड कहाँ छ, यो स्लाइड यो सकेर ल भयो, आजलाई यति नै गरौँ है।
Yes sir. हस्,
बाई।
Bye bye.